हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ कौसीमा यो बोडीहरू एकदम लामो लामो लहरा खोजेर यस्तो भइरहेको छ। यो बोडीहरूलाई चाहिँ थाक्रा लगाउन म यहाँ कौसीमा छु अहिले। अब थाक्रा पनि अब मैले रेडी गरिसकेको छु। त्यो थाक्रालाई यो मैले सानो सानो यस्तो हाँगाहरू त गाडेछु सबैमा, तर यसले हुँदैन, यसलाई नै अब क्रस गरेर माथि जाँदैछ। यता पनि छ, यो लङ बिन्स हो कि कुन बिन्स हो त्यो थाहा छैन, किनभने यो हामीलाई चाहिँ बाहिरबाट आएको बोडी हो। यो कौसी खेतीको ट्रेनिङ लिँदाखेरि दिनुभएको बोडीको यो रोपेको लामो हो कि छोटो हो कस्तो हो थाहा छैन। र यहाँ थियो लङ बिन्स। यो लङ बिन्स चाहिँ हामीले मैले खाएर पनि भ्याएर पनि हिजो मैले काटकुट गरेर यहाँ यसो सुकाइराखेको छु। आज चाहिँ यो बिन्स र उता अर्को बिन्स दुइटैलाई थाक्रा लगाउन कौसीमा म चाहिँ रेडी भइरहेको छु। एकैचोटि रोपेको होइन, यो पनि यो हुर्किसकेपछि अब यो रोपेको। मैले चाहिँ कन्टेनर जसरी जसरी खाली हुन्छ त्यसरी त्यसरी नै रोप्दै जाने हुनाले यो अलिकति अगाडि यो अलिकति पछाडि गरेर रोपेको हो। तर लगभग बराबर बराबर भइसकेको छ र निकै बाक्लो छ। यति बाक्लो त नरोप्नु पर्ने, तर के हुन्छ भने अब कहिले चाहिँ उम्रिँदैन के, त्यसैले अलि बाक्लो रोपिन्छ। तर यो चाहिँ यो बिन्सको चाहिँ यो बोडीको चाहिँ कस्तो हाँगाहरू के कति धेरै लाग्दो रहेछ। यसलाई थाक्रा चाहिने हो कि होइन खासै थाहा भएन, तर थाक्रा चाहिला जस्तो भएर यस्तो भइरहेछ।
थाक्राको लागि चाहिँ मैले यस्तो यो
म यसलाई बाँसमा
थाक्रा पनि
यसरी यो रस्सी बेरेर बनाइराखेको छु। अब किनभने यो यस्तो गरेन भने चाहिँ त्यो लहरा के बोडीको लहरा कुनै पनि चिजको लहरा चाहिँ माथि जान यो बाँसमा मात्रै जान अलिक गाह्रो गाह्रो हुन्छ। त्यसैले मैले चाहिँ यसरी सबैमा यसरी लगाइराखेको छु। अब सबैलाई यसरी यहाँ गाडिदिनेछु, खासै केही गर्नु पर्दैन, जो गर्नुपर्ने थियो गरिसकेको छु मैले। यहाँ पुरै रस्सीहरू यो बाँसको डन्डामा रस्सीहरू लपेटेर यहाँ तयार पारिसकेको छु। अब यही बाँसलाई चाहिँ अब यहाँ गाड्ने हो। साथीहरू, अब चाहिँ मैले यहाँ सबै उमा थाक्रा गाडिदिन्छु, कसरी हुन्छ।
खासै धामा गर्नु पर्दैन।
साथीहरू, अब चाहिँ बिस्तारै बिस्तारै मैले थाक्रा लगाउँछु। हावा बेसरी आउँछ, बेसरी गाड्नुपर्छ फेरि थाक्रा पनि त यस्तो अचम्म। यसरी मजाले यो थाक्रालाई गाडिदियो भने मजाले फल्छ बोडी चाहिँ। लङ बिन्सहरू बोडीहरू चाहिँ एक छ्याक्क एकपालि त खानै नसक्ने गरेर फल्छ। यो यसमा चाहिँ मजाले किचन वेस्ट गाडेको, त्यही भएर मैले बिन्सहरू मर्छ कि उम्रिन्न कि भनेको त मजाले उम्रिगयो कि। यो यसमा चाहिँ यो कि उमा चाहिँ कन्टेनरमा चाहिँ यो कन्टेनरमा चाहिँ मैले ऊहरू किचन वेस्ट गाडेको छु। किचन वेस्ट गाड्ने बित्तिकै बोडी छ यो रोपेको, तर सबै उम्रियो के, मजाले उम्रियो र कति राम्रो भइरहेछ। म त मर्छ होला अब त्यो किचनको वेस्टको त्यो ग्यासले यो बिउहरू मारिन्छ होला भनेको त मारेन के, एकदम राम्रो भइरहेछ। त्यसैले म चाहिँ यहाँ यसरी सबैलाई गाडिदिने हो, धेरै धामा गर्नु पर्दैन। फले यतिमै फल्छ, नफले यता पनि त्यसरी नै गाड्ने हो। अब यसलाई चाहिँ यस्तो गरेर यसको वरिपरि यस्तो गरिदिने, यहीँ जेलिँदै जेलिँदै जान्छ। साथीहरू, मैले चाहिँ यहाँको बोडीहरूलाई मैले थाँक्रा लगाइसकेको छु। अब चाहिँ अर्कोपट्टि लगाउनु पर्नेछ। यसरी सबै थाँक्राहरू गाडिसकेको छु। र यता भने मेरो सिमी फलेर भ्याइसकेको छ। अब चाहिँ सिमीको बुटाइ घेरौँला र सिमी एकै ठाउँमा भएको कारणले घेरौँला पनि फल्दैछ, सिमी पनि यहीँ छ। र सिमी चाहिँ अब नयाँ फल्न छाडेर, फल्न त फल्दैछ भए पनि एकदम पोसिलो नभएको क्या, एकदम राम्रोसित राम्रो नभएको हुन नि। सिमी त एक झ्याप मजाले फल्छ अनि त्यसपछि बन्द हुने हो। र सिमी चाहिँ सबै सुकेछ क्या, सबै सुकेछ। अब यो सुकेको सिमीहरूलाई पनि सबै निकाल्नु पर्नेछ। र यता चाहिँ सिमीहरू मात्रै छ र यतापट्टि बोडी छ। यहाँ लोङ बिन्स थियो, सिधिसक्यो। साथीहरू, मैले यो लोङ बिन्सलाई चाहिँ त्यस्तो थाँक्रा गाड्दिनँ। यसलाई चाहिँ मैले सानसानो यो लट्ठीहरू गाडिराखेको राख्छु। गाडेपछि धागोले यसलाई बाँडेर माथि तार छ मेरो, त्यो तारमा लट्काउने हो। त्यसैले पहिला यसलाई गाड्ने, काठहरूलाई गाड्ने, अनि त्यसपछि बल्ल काठहरूलाई यसरी गाडिदिने। यसरी काठहरूलाई गाडेर चाहिँ यसरी तान्ने कि माथि। साथीहरू, हिजो थाक्रा लगाउँदा लाग्दै पानी परेको हुँदाखेरि मैले हिजो थाक्रा लगाउन बन्द गरेर आज दोस्रो दिन यो बोडीहरूमा थाक्रा लगाउँदैछु। साथीहरू, मसँग चाहिँ यस्तो रस्सी छ है, यो जुटको रस्सी छ, नारियलको रस्सी। र यहाँ गाडिएको यो हाँगाहरूलाई यहाँबाट सुरु गर्छु म चाहिँ। र यसरी चाहिँ यसलाई बाँधेर यो उमा रस्सीमा बाँधेर यसरी यसरी बाँधेर माथि मैले यसरी टाङ्नेछु। त्यस्तै गरेर अर्को उमा पनि यसरी अथवा यसरी यसरी यो उहरूलाई चाहिँ यसरी माथि ल्याउने। त्यस्तै गरेर यता पनि मैले यो सबै हाँगाहरूलाई हो जसरी मजाले माथि लग्यो भने माथि गएर मजाले फुलाउँछ। यस्तै गरेर यता पनि सानो यसरी। साथीहरू, आज चाहिँ मैले बोडीहरूमा थाक्रा लगाउने काम कम्प्लिट गरिसकेको छु। यसरी उता पनि यता पनि। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरी सपोर्ट गरिदिनु होला। Bye bye.